यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। म्यादी प्रहरी बन्न लर्को लागेपछि बेरोजगारी समस्या हल गर्न तीन तहकै सरकार असफल भएको टिप्पणी, शैक्षिक बेरोजगारको भिडले सत्तारूढ दललाई गिज्याइरहेको तर्क। संघीय सरकारको क्षेत्रीय सहरी मार्फत धनगढीमा निर्माणाधीन सडकको क्षेत्राधिकार खाली भएन, चौडाई घटाइएको सडकमा पनि संरचना हुँदा कालोपत्रेमा ढिलाइ हुने संकेत। धनगढीमा फोहोरबाट ग्यास उत्पादन र फोहोर व्यवस्थापन केन्द्र निर्माणको योजना अलपत्र, चर्को कर सङ्कलन गरेर पनि आधारभूत आवश्यकता पूरा गर्न नसकेको गुनासो। र धनगढीमा जारी राष्ट्रिय भलिबल प्रतियोगितामा गण्डकी, बागमती र पुलिसको सुखद सुरुवात। महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि गण्डकी र बागमतीको जित। जिल्ला प्रहरी कार्यालय कैलाली र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका नाममा कारण देखाउ आदेश जारी भएको छ। जाहेरी दर्ता नभएपछि दुवै कार्यालयलाई विपक्षी बनाएर रिट परेकोमा उच्च अदालत दिपायलको कारण देखाउ आदेश जारी गरेको हो। उच्च अदालत दिपायलका सूचना अधिकारी नरबहादुर नेगीका अनुसार न्यायाधीश जगतबहादुर थापाको एकल इजलासबाट सो आदेश जारी भएको हो। बैतडी मेलौली नगरपालिका 5 सेराका दमन बहादुर चन्दले श्रीमती र छोरा बेपत्ता भएको भन्दै जिल्ला प्रहरी कार्यालय कैलालीमा जाहेरी दिन खोजेका थिए, तर जिल्ला प्रहरी कार्यालयले जाहेरी दर्ता गरेन। प्रदेश प्रहरी कार्यालय पुग्दा पनि उनको जाहेरी दर्ता नभएपछि चन्दले जिल्ला प्रहरी र प्रदेश प्रहरी कार्यालयको नाममा रिट दिएका थिए। मोरङको थलाहा स्थित भैरवगढमा कार्यरत चन्दकी श्रीमती धनगढीमा बस्दै आएकी श्रीमती र 5 वर्षको छोरा बेपत्ता भएका छन्। कैलालीमा भूपेन्द्र बडुवाल हत्या प्रकरणमा जिल्ला अदालतले धरौटीमा रिहा गरेका 3 जना फेरि पक्राउ परेका छन्। उक्त मुद्दाको पुनरावेदन हुँदा उनीहरूलाई उच्च अदालत दिपायलले पुनः पक्राउ गर्न आदेश दिएपछि प्रहरीले 3 जनालाई समातेको हो। पक्राउ पर्नेमा बर्दियाको ठाकुरबाबा नगरपालिका 3 का 26 वर्षीय सन्तोष भन्ने सबिन जङ शाही, कैलालीको लम्केचुहा नगरपालिका 3 का 28 वर्षीय विकास खड्का र बर्दगोरिया गाउँपालिका 2 का 25 वर्षीय लोकेन्द्र कुँवर रहेका छन्। उच्च अदालतले गत फागुन 5 गते पूर्वपक्ष गर्ने आदेश दिएअनुसार सोमबार उनीहरूलाई पक्राउ गरी हिजो मंगलबार जिल्ला अदालतमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलालीको लम्केचुहा नगरपालिकाका 23 वर्षीय भूपेन्द्र बडुवालको कार्तिक 23 गते हत्या भएको थियो। उनको हत्या आरोप लागेका 8 जना अझै पनि फरार रहेका छन् भने 12 जनालाई प्रहरीले पक्राउ गरी कैलाली प्रहरीले अनुसन्धान गरेको थियो। बेरोजगारी समस्या हटाउन तीनै तहको सरकारले काम गर्न नसक्दा म्यादी प्रहरीमा भर्ना हुनेको भिड थामी नसक्नु देखिएको छ। 5 वर्ष अगाडि 2074मा भएको निर्वाचनमा राजनीतिक दलले बेरोजगारी समस्या हटाउन विभिन्न नीति र कार्यक्रम ल्याउने चुनावी घोषणामा उल्लेख गरेका थिए। निर्वाचनपछि बनेका सबै सरकारले बेरोजगारी हटाउने भाषण गर्न नछोडेको भए पनि सहरदेखि ग्रामीण भेगसम्म बेरोजगारी समस्या ह्वात्तै बढेको म्यादी प्रहरी भर्ना हुन आएको भिडले प्रष्ट देखाएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सरकारले म्यादी प्रहरी भर्ना गर्न चैत 11 गतेसम्म दरखास्त दिने समय तोकेको छ। कैलाली जिल्लामा 2457 जना म्यादी प्रहरीको कोटा छ, तर जिल्ला प्रहरी कार्यालय कैलालीमा भने हरेक दिन 1400 भन्दा बढीले दरखास्त बुझाइरहेका छन्। चैत 11 गतेसम्म यही औसतमा आवेदन दर्ता भए कैलालीमा मात्रै 10 देखि 15 हजार युवाले म्यादी प्रहरीका लागि निवेदन दिने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारी।
हामीहरूको यहाँको लागि 2400 प्लसको माग दैनिक हेर्दाखेरि लगभग 1400-1500 जनाले दर्ता गरिरहेका छौँ। त्यो पनि भ्याइ नभ्याइ नै भइरहेको छ। धेरैजना लाइनमा बसिरहेको अवस्था छ।
नेपालको संविधान 2072 को धारा 33 मा मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भन्ने व्यवस्था छ। 5 वर्ष अगाडि 2074 मा तिनै तहको निर्वाचन हुँदा सबै राजनीतिक दलले बेरोजगारी समस्या हल गर्ने नीति र कार्यक्रम ल्याउने प्रतिबद्धता गरेका थिए। स्थानीय तहको 5 वर्षे कार्यकाल सकिनै लाग्दा र प्रदेश र संघीय सरकारको 1 वर्ष मात्रै बाँकी रहे पनि बेरोजगारी समस्या भने जस्ताको त्यस्तै रहेको छ। म्यादी प्रहरी हुन चाहने बेरोजगार नागरिकको भिडले राजनीतिक दलहरूलाई गिज्याइरहेको बताउँछन् सुदूरपश्चिम विश्वविद्यालयका सहप्राध्यापक शिवराज जोशी।
राजनीतिक पार्टीमा नेतृत्व गरिराखेका व्यक्तिहरू जो हामी रोजगारी सिर्जना गर्छौँ, गरिबी हटाउँछौँ, विकास गर्छौँ, शिक्षालाई चाहिँ हटाउँछौँ, रोजगारका अवसरहरूमा चाहिँ सबैलाई चाहिँ सहभागी गराउँछौँ भन्ने जुन नाराहरू चाहिँ अगाडि बढेका थिए, उहाँहरूलाई पनि यो परिदृश्यलाई चाहिँ बुझिदिन अनुरोध गर्छु।
म्यादी प्रहरी भएर 40 दिनको रोजगारीका लागि आवेदन भर्नेको भिड सुदूरपश्चिमका सबै जिल्लामा देखिएको छ। रोजगारीका अवसर वृद्धि गर्न सरकारले लगानी मैत्री नीति ल्याउनु पर्ने व्यवसायीले बताएका छन्। ऊर्जाशील जनशक्ति र प्राकृतिक स्रोत साधनको परिचालन तथा उपयोग गर्न नसकिँदा बेरोजगारी बढेको बताउँदै कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश राज भण्डारी।
रोजगारी गर्नको लागि उद्योग धन्दाको विकास हुनु पर्यो, स्थानीय स्रोत साधनहरूको परिचालन हुनु पर्यो, हाम्रा प्राकृतिक स्रोत साधनको अधिकतम सदुपयोग हुनु पर्यो। के हो भने यो जुन देशको बजेटै कम छ, जुन देश गरिब छ, त्यो देशका शासकहरूले बजेटको आकारमा मात्रै होडबाजी गरेको देख्न पाइयो। तपाईँको नीतिमा चाहिँ होडबाजी गरेको, हिजो त बोलेर मात्रै झुटा बोल्थे, अब त लेखेर पनि झुटा बोल्ने भए।
सन् 2018 को एक अध्ययनले नेपालमा पूर्ण बेरोजगारको दर 11.6% रहेको थियो। अर्ध बेरोजगारको संख्या निकै धेरै रहेको अर्थशास्त्रका विज्ञहरूको मत छ। सुदूरपश्चिम प्रदेशमा बेरोजगारी समस्याकै रूपमा रहेकोले रोजगारीका लागि विदेश जानेको संख्या पनि उच्च छ। कुनै पनि देशमा सरकारले मात्रै सबै नागरिकलाई रोजगारी दिन नसक्ने, तर रोजगारीका अवसर बढाउन निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने अर्थविद गोकर्ण अवस्थीको भनाइ छ।
सरकारको क्षमता सीमित हुन्छ, यस निजी क्षेत्र नै हो रोजगारी दिने भनेको। अब सुदूरपश्चिमको हकमा हेर्ने हो भने त उद्योगहरू पनि 200-300 उद्योग मात्रै दर्ता छन्, त्यसपछि अरू रोजगारीका अवसरहरू छैनन् भने जबसम्म हामीले निजी क्षेत्रलाई, उद्यमी व्यवसायहरूलाई व्यापार व्यवसाय गर्ने वातावरण दिँदैनौँ तबसम्म नेपालमा रोजगारीको अवस्थामा सुधार हुनेवालै छैन।
सुदूरपश्चिम प्रदेशमा पर्यटन क्षेत्रमा लगानी बढाउन सके रोजगारीको अवसर सिर्जना हुन सक्ने औल्याइएको छ। त्यसैगरी उद्योग स्थापना तथा जलविद्युतमा लगानी बढाउन सके रोजगारीका अवसर बढ्नेछन्। सरकारले निजी क्षेत्रको लगानी बढाउने अवसर निर्माण गर्न नसक्दा बेरोजगारी बढेको बताइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीमा दिनभर अवरुद्ध रहेको पूर्व पश्चिम राजमार्ग खुलेको छ। जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 चुहामा सोमबार ट्रकको ठक्करबाट 26 वर्षीय टेकबहादुर राउलको मृत्यु भएपछि आफन्तले हिजो बिहानैदेखि राजमार्ग अवरुद्ध गरेका थिए। मृतकका परिवारलाई क्षतिपूर्ति दिने र चालकलाई कारवाही गर्ने सहमतिपछि राजमार्ग खुलेको इलाका प्रहरी कार्यालय सुकटका प्रहरी नायब निरीक्षक उपरीक्षक लक्ष्मण शाहीले बताएका छन्। राजमार्ग खुलेपछि सवारी साधन चल्न थालेका छन्। सुदूरपश्चिम प्रदेश 01 009 प 3926 नम्बरको मोटरसाइकललाई लु 1 ख 8930 नम्बरको ट्रकले ठक्कर दिँदा गम्भीर घाइते भएका राहुलको मृत्यु भएको थियो। ठक्कर दिने ट्रक र चालक अहिले प्रहरीको नियन्त्रणमा छन्। संघीय सरकारको क्षेत्रीय सहरी विकास कार्यक्रम मार्फत धनगढीमा निर्माणाधीन सडकको क्षेत्राधिकार अझै खाली भएको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा कार्यान्वयनको चरणमा रहेको क्षेत्रीय सहरी विकास कार्यक्रमका सडकको क्षेत्राधिकार खाली नभएको हो। धनगढीको मुख्य सडकपछि सबैभन्दा बढी आवागमन हुने शहीद गेट क्याम्पस गेट सडक कालोपत्रेको चरणमा पुगेको छ, तर सडकको क्षेत्राधिकार खाली नभएकाले सबै क्षेत्रमा नाली समेत निर्माण गरिएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
चलनचल्तीको सिधा सडकको नाली बाङ्गोटिङ्गो निर्माण गरिएको शहीद गेट क्याम्पस गेट सडक कालोपत्रेको चरणमा पुगेको छ। वैशाखको पहिलो हप्ता 3.5 किलोमिटरको शहीद गेट क्याम्पस गेट सडक कालोपत्रे गर्ने लक्ष्य निर्माण कम्पनीको छ, तर सडकको नाली निर्माणको काम पूरा भएको छैन। सडकको क्षेत्राधिकार रहेको 16 मिटर भित्रका संरचना खाली नभएकाले नाली निर्माणको काम नसकिएको हो। सडक कालोपत्रेका लागि बेस सबेस लगायतको काम थालिएको भए पनि नाली निर्माणको काम पूरा नभएको हो। सडक निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल।
शहीद गेटबाट क्याम्पस रोडतिर बेस लेइङको सुरु गरिसकेको छ। बेस लेइङ मतलबको बेस लेइङ सुरु गरेपछि 15-20 दिनभित्र पिच गर्न मिल्छ क्या। त्योबाट अस्तिबाट बेस पनि हाल्न सुरु गरिसक्यो। अनि अब त्यसमा चाहिँ त्यो ठाउँ ठाउँमा केही घरहरू परेको छ, त्यो गरिदिनु पर्यो र विद्युतको काम चाहिँ गरिदिनु पर्यो। अरू हाम्रो अनि आफ्नो स्पिडले भइरहेको छ तपाईँको। अब त्यो सेक्सन चाहिँ हामीले चैत वैशाखको पहिलो हप्तासम्म शहीद गेटबाट क्याम्पस रोडसम्म पनि पिच भ्याउने भन्ने टार्गेट छ हाम्रो।
सडकको क्षेत्राधिकार खाली नहुँदा सवारी जाम हुने चोकहरूमा सबैभन्दा बढी नाली बाङ्गो निर्माण गरिएको छ। सडकमा संरचना निर्माण हुँदा 16 मिटर भित्रका निजी भौतिक संरचना खाली गराउन धनगढी उपमहानगरपालिका असफल देखिएको हो। तारानगर, उत्तर बेहडी चोक, हसनपुर क्षेत्रमा सडकको क्षेत्राधिकार खाली भएको छैन। क्षेत्रीय शहरी विकास आयोजना धनगढीका प्रमुख प्रवीण शाह।
यो एउटा ठाउँमा अब अलिकति त्यो घरै परेको छ होइन, अनि त्यो चाहिँ हामीले अब नगरपालिकालाई पनि अब यो जानकारी भएकै विषय हो। अब क्षेत्राधिकार क्लियर गर्ने हाम्रो स्कोपमा परेन होइन। अब त्यो भएको हिसाबले अब हामीले कुरा गरिरहेको छौँ। उहाँहरूले अब जस तपाईँहरू काम सुरु गर्दै गर्दाखेरि त्यो पनि हामी चाहिँ खाली गरिदिन्छौँ भनेर भन्नुभएको छ। अब त्यो त्यति समस्या नहोला, अब त्यहाँबाट पनि अगाडि बढ्ला।
विद्यालय नजिक तथा ट्राफिक जाम हुने चोकहरूमा सडकमा पर्ने निजी भौतिक संरचनाहरू खाली नभएका हुन्। शहीद गेट, क्याम्पस गेट सडकका धेरै स्थानमा क्षेत्राधिकारको विवाद छ। मुख्यमन्त्रीको पुरानो निवास भएको उत्तर भेणी चोक, तारानगर चोक, हसनपुर क्षेत्र, शिवनगर तथा क्याम्पस रोड लगायतका क्षेत्रमा सडकको क्षेत्राधिकारको विवाद रहेको थियो। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
सडकको राइट अफ वे तोकिए अनुसार अब धनगढी उपमहानगरपालिकाले क्लियरेन्स गरेर दिनुपर्ने हुन्छ। एक दुई ठाउँमा चाहिँ केही विवादहरू आएको छ, त्यो हामीहरूले अब पटक पटक नापी लगेर पनि नपाइ पनि सकेका छौँ। त्यही पनि केही चित्त अझ पनि बुझिएको छैन, फेरि पनि त्यो नापी लगेर अझ राम्रोसित नापेर, मतलब उहाँहरू अब टोटली डिनाइ त गर्नु भएको छैन, उहाँहरूले हामी छोड्दै छोड्दैन भन्नुभएको छैन, तर पनि केही नपाएमा चित्त नबुझिया हुनाले अलिकति ढिलाइ हुन गएको, त्यो राम्रोसित नपाएर फेरि हामी खाली गराएको छौँ।
24 मिटर चौडाइ क्षेत्राधिकार भएको सो सडकमा 16 मिटरमा मात्र सडक संरचना निर्माण हुने भए पनि उक्त क्षेत्र पनि खाली गराउन उपमहानगरपालिका असफल देखिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढीमा फोहोरबाट ग्यास उत्पादनदेखि एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणसम्मका योजना 4.5 वर्षदेखि अलपत्र परेका छन्। सर्वसाधारणबाट चर्को कर असुल्दै आएको उपमहानगरपालिका आधारभूत आवश्यकता पूरा गर्न समेत असफल देखिएको हो। मानव बस्तीलाई असर पुर्याउने गरी उपमहानगरले नदी खोला छेउमा फोहोर फाल्दै आएपछि पर्यावरणमै ठूलो असर गरिरहेको छ। यद्यपि संघीय मन्त्री परिषद बैठकले हालै फोहोर मैला व्यवस्थापन केन्द्र र फोहोर पानी प्रशोधन केन्द्र स्थापनाका लागि स्वीकृति प्रदान गरेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
उपमहानगर भन्ने बित्तिकै नगरका आधारभूत आवश्यकता पूरा गर्न सक्षम हुनुपर्ने बुझिन्छ। तर धनगढीमा नागरिकसँग चर्को कर उठाउने उपमहानगर आधारभूत आवश्यकता पनि पूरा गर्न असफल छ। यतिसम्म कि आफ्नो नगर क्षेत्रमा उत्पादन हुने फोहोर समेत व्यवस्थापन गर्न सकिरहेको छैन। उपमहानगरले नदी खोला छेउमा फोहोर फाल्ने गरेको छ, जसले पर्यावरणमै ठूलो असर गरिरहेको छ। एडिबीको आर्थिक सहयोगमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनादेखि विश्व बैंकको सहयोगमा फोहोर संकलनबाट ग्यास उत्पादनसम्मका कार्यक्रम अलपत्र छन्। बृहस्पति रिसर्च एन्ड ट्रेनिङ प्रालीका प्रबन्ध निर्देशक वीरेन्द्र बम।
ठाउँ ठाउँमा प्लास्टिकहरू पोलिएका रहेका हुन्छन्, फोहोरहरू यत्रतत्र छरिएका छन्। यो निःशुल्क रूपमा फोहोर सङ्कलन गर्ने गाडीहरू पनि पर्याप्त मात्रामा घुमिरहेका छैनन् र कहीँ कतै सहरको बजार क्षेत्रमा पैसा तिरेर नागरिकहरूले फोहोरहरू फाल्ने सिस्टमहरू पनि छ। फोहोरको यथोचित व्यवस्थापनमा नगरपालिका त्यति सक्षम रूपमा काम गर्न सकिरहेको छैन।
जथाभावी फोहोर विसर्जनले मानव बस्तीमा समेत असर गरिरहेको छ। फोहोर व्यवस्थापनको तरिका नै सही नभएको उपमहानगरवासीको गुनासो छ। धनगढीका मेयर नृपबहादुर ओडले चुनावका बेला स्वच्छ धनगढी र सुन्दर धनगढी बनाउने भन्दै सरसफाईमा अब्बल उचित ढंगले फोहोर व्यवस्थापन भएको सहरको पहिचान दिइने भनेका थिए। नगरवासीले उनलाई निर्वाचित पनि गराए, तर कार्यकाल सकिनै लाग्दा पनि नगरभित्रको फोहोरको थुप्रोले चुनावी घोषणालाई जिस्क्याइरहेको छ। एकीकृत फोहोर व्यवस्थापन केन्द्र स्थापनाका लागि क्षेत्रीय सहरी विकास आयोजनाले तयार पारेको डिपिआर हालै मात्र संघीय मन्त्री परिषद बैठकले पारित गरेको छ। तर लामो समयसम्म फोहोर व्यवस्थापन केन्द्र स्थापना हुन नसक्दा बजार क्षेत्रबाट संकलन फोहोर खोला किनारमा फाल्नुपर्ने बाध्यता रहेको बताउँछन् उपमहानगरपालिकाको सामुदायिक विकास तथा सरसफाई शाखामा कार्यरत हरिप्रसाद भट्ट।
स्थायी रूपको जमिन भइदिए धेरै सजिलो, चाहेको भन्दा बढी पनि गर्न सकिन्थ्यो। अब गनाउने चिज हो, गनाइदियो भने उहाँहरूको कुरालाई सुन्दाखेरि अब अर्कोतिर पनि ध्यान दिनुपर्ने हुन्छ।
दैनिक 15 टन धनगढी बजारबाट संकलन हुने फोहोरको व्यवस्थापन नहुँदा उपमहानगरका नागरिक दुर्गन्धमा बस्न विवश छन्। स्रोत परिचालन नहुनु, कानुनको उचित कार्यान्वयन हुन नसक्नु, नीति निर्माण तहमा दक्ष व्यक्ति नहुनु, फोहोर मैला व्यवस्थापनमा संस्थागत अभाव यसका मुख्य जटिलता हुन्। नदी किनारको जग्गा अतिक्रमणदेखि नदीमै फोहोर फाल्ने उपमहानगरको कार्यशैलीले पर्यावरणमै ठूलो असर गरिरहेको बताउँदै पुनः बम।
फोहोर कलेक्सन गरेर त्यहाँबाट ग्यास निकाल्ने भन्ने एउटा प्रोजेक्ट चालु छ। वर्ल्ड ब्याङ्कको सहयोगमा उसले पनि मतलब चाहिँ लिन सकेको छैन। त्यस काममा पनि ढिलाइ एकदम भइरहेको छ। धनगढीको समस्या भनेको एउटा चाहिँ नि नदी किनारका जग्गाहरूको अतिक्रमणको बारेमा पनि नगरपालिका मौन थियो। अर्को कुरा चाहिँ नगरपालिकाले फोहोरहरू नदी किनारामा फाल्ने र पानीलाई चाहिँ गर्ने काम गरेका छन्।
फोहोर व्यवस्थापन केन्द्र, फोहोर पानी प्रशोधन केन्द्र स्थापनाका लागि मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ। तर फोहोर सङ्कलनबाट ग्यास उत्पादन कार्यक्रम लगायत योजना भने असफल देखिएका छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बाजुराको करिब 1 लाख जनसङ्ख्या गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार बाजुराको जनसङ्ख्या 1,38,998 रहेको छ। तीमध्ये 85,867 जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। बाजुराको गरिबी दर निकै माथि रहेको मानवाधिकार वर्ष पुस्तक 2022 को तथ्याङ्कमा रहेको छ। दार्चुला जिल्ला सदरमुकाम खलङ्गालाई जोखिममा पार्ने गरी भारतले महाकालीमा एकतर्फी तटबन्ध निर्माणलाई जारी राखेको छ। स्थानीयले पटक पटक अवरोध गर्दा पनि भारतीय पक्षले तटबन्ध निर्माण नरोकेको हो। स्थानीयले संघीय सरकार र नेताहरू मौन हुँदा भारतको मनोमानी बढ्दै गएको गुनासो गरेका छन्, तर नेताहरू त्यो आरोप स्वीकार गर्न तयार छैनन्। यसै विषयमा सहकर्मी कमल साउदले पूर्व मन्त्री तथा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य गणेश ठकुनासँग कुराकानी गरेका छन्।
बोलेर मात्रै होइन कि नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा गएर लिखित रूपमा पत्र दिएर परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराएर तुरुन्तै एक्सन लिनु पर्यो नेपाल सरकारको तर्फबाट भनेर आजभन्दा एक महिना अगाडिदेखि नै गरिरहेको छ।
अब दार्चुला सदरमुकाम नै जोखिममा छ भन्छन् होइन, यस्तो अवस्थामा किन चाहिँ नबोल्या होला नेपाल सरकार? तपाईँलाई के लाग्छ यसमा?
यो त हामीले पहिलेदेखि भनेको छ नि त। त्यो बेला नेपाल सरकारले धेरै पटक यस्ता कुराहरूमा भारत सरकार समक्ष औपचारिक रूपमा चाहिँ विरोध प्रकट गरेको छ। राजदूतलाई बोलाएर पनि पहिले कुरा गरेको इतिहास छ। र यत्रो मैले त्यहाँको जनप्रतिनिधिको नाताले परराष्ट्र मन्त्रालयमा गएर लिखित रूपमा त्यहाँ दिँदा पनि नेपाल सरकारले कुनै पनि किसिमको एउटा रिएक्सन नगर्नु एकदमै दुःखलाग्दो कुरा छ। यसमा के लाग्छ भने अहिलेको सरकार चाहिँ देशको भौगोलिक अखण्डताप्रति, हाम्रो सार्वभौम सत्ताप्रति, स्वाभिमानप्रति चाहिँ प्रतिबद्ध छैन। विदेशीको इसारामा गठन भएको सरकार भएको हुनाले यसबाट बोल्दाखेरि चाहिँ आफ्नो सरकारमा कुनै आँच पर्छ कि भन्ने डरले चाहिँ एउटा आत्मसमर्पण गरेको अवस्था देखिन्छ।
दार्चुलाकै माननीयज्यूहरू पनि एकअर्कामा नमिलेर मात्रै समस्या भयो कि त? कानुन मन्त्रीसँग तपाईँको सहकार्य भयो कि भएन यो विषयमा?
कानुन मन्त्री र मैले सहकार्य गरेर हुने र सहकार्य नगरेर हुने कुरा सरकारको नियत नै छैन। नियत नभएपछि कुनै सहकार्यको कुरा पनि उठ्दैन।
अब नेपाल सरकारले पनि कुनै प्रतिक्रिया नजनाउने होइन। अब दार्चुलाको त्यो क्षेत्रमा बासिन्दाहरू चाहिँ बाढीको जोखिममा छन्, उहाँहरूलाई त्यो जनप्रतिनिधि नभएको, सरकार पनि नभएको महसुस हुँदैछ अहिले होइन। यस्तो बेला चाहिँ अब तपाईँहरूले खेल्नुपर्ने भूमिका पनि के कमजोर भएको महसुस तपाईँलाई भएको छ भएन जनप्रतिनिधिको हैसियतले?
होइन, हामीले एउटा जनप्रतिनिधिले गर्ने कुरा भनेको कार्यान्वयन त जनप्रतिनिधिले गर्ने होइन नि त। एउटा सांसदले मैले भारतसँग वार्ता गरेर त्यसलाई चाहिँ समाधान त गर्न सक्दिनँ। मैले हाम्रो सरकारलाई ध्यान आकर्षण गराउने हो, जनस्तरबाटै पनि एउटा व्यापक रूपमा दबाव सिर्जना गर्ने र एउटा आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसको लागि पनि म त्यहाँको जनप्रतिनिधिको नाताले जनताको नेतृत्व गर्न तयार छु, आगामी दिनमा गर्ने।
त्यसको मतलब अब चाहिँ सरकारले कुरा सुनेन, हामी त्यहाँका जनताहरूलाई ल्याएर चाहिँ आन्दोलन गर्छौँ भन्नु खोज्नु भयो।
अब यो ढङ्गले गर्दाखेरि सुन्दैन भने अब हामी जनस्तरबाट दबाव सिर्जना गर्ने काम पनि हामी जनप्रतिनिधिहरूले मैले गर्छौँ, त्यसमा चाहिँ म नेतृत्व गर्छु।
अब महाकालीमा भारत सरकारले काम गरिरहँदा त्यहाँका युवाहरूले चाहिँ ढुङ्गा मुढा गरिरहेको देखिन्छ होइन। अब त्यो अप्रिय घटना कुनै भइदियो भनेपछि त्यसको जिम्मेवार चाहिँ को हुने?
हजुर, त्यसको जिम्मेवार सरकार हुनुपर्छ। हामीले सरकारलाई पनि ध्यान आकर्षण गरेका छौँ, स्थानीय प्रशासनलाई पनि भनेका छौँ। मैले पटक पटक स्थानीय प्रशासनलाई यदि चाहिँ त्यो नेपालपट्टि सीमातिर भारतीय साधनहरू, मेसिनहरू आएर चाहिँ हाम्रोतिर आएर ढुङ्गा निकाल्नेदेखि लिएर नदीको प्रभावलाई यदि बदल्ने कुरा गर्छ भने हाम्रो सीमातिर यदि छिरेको अवस्थामा त्यसलाई जफत गर्नुपर्छ। र अर्कोतर्फ चाहिँ भारतीय काउन्टर पार्टसँग पटक पटक मिटिङहरू भइरहेका छन्। उनीहरूलाई चाहिँ यो ढङ्गको गतिविधि दुई देशको अन्तर्राष्ट्रिय प्रचलन, कानुन, नियम, सन्धि विभिन्न कारणले पनि गर्न पाइँदैन। यसमा चाहिँ तपाईँहरूले आफ्नो तर्फको सुरक्षा गर्ने तपाईँहरूको राइट छ, तर चाहिँ अर्को देशतिरको चाहिँ सीमालाई, अर्को देशतिरको बस्तीलाई नोक्सान पुर्याउने अधिकार छैन। यो कुराको ख्याल राख्नुपर्छ भनेर तपाईँहरूले त्यहाँ आफ्नो पहल गर्नुपर्छ भनेर तल पनि हामीले प्रेसर गरिरहेका छौँ।
उनी थिए सहकर्मी कमल साउद, पूर्व मन्त्री तथा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य गणेश ठकुर्नासँग कुराकानी गर्दै। खेल खबर। कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लब गण्डकी र बागमती प्रदेशले सुखद सुरुवात गरेका छन्। प्रतियोगिता अन्तर्गत मंगलबार भएका खेलमा विजयी हुँदै तीनवटै टोलीले सुखद सुरुवात गरेका हुन्। मंगलबार भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1लाई 3-0 को सोझो सेटले पराजित गर्यो। पुलिसले 25-18, 25-10 र 25-18 को सेटले प्रदेश नम्बर 1लाई पराजित गरेको हो। खेलका man of the match Nepal police क्लबका रबिन चन्द भए। मंगलबार भएको दोस्रो खेलमा गण्डकी प्रदेशले विभागीय टोली एपीएफलाई 3-1 को सेटले पराजित गरेको छ। गण्डकीले 25-20 र 25-18ले पहिलो र दोस्रो सेट जितेकोमा तेस्रो सेट 19-25ले गुमाएको थियो, तर 25-23ले चौथो सेट जित्दै गण्डकीले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। खेलका म्यान अफ the match गण्डकीका घनश्याम चौधरी भएका छन्। मंगलबार भएको तेस्रो तथा अन्तिम खेलमा बागमती प्रदेशले मध्य प्रदेशलाई 3-1 को सेटले पराजित गरेको छ। बागमतीले पहिलो सेट 25-16ले जितेकोमा दोस्रो सेट भने 23-25ले गुमाएको थियो। त्यसपछिका दुई सेट 25-21 र 25-16ले बागमती प्रदेशले जितेको हो। खेलका man of the match Bagmati प्रदेशका नवीन महतो भए। बागमतीसँग पराजित भएसँगै मध्य प्रदेश भने प्रतियोगिताबाट बाहिरिएको छ। आयोजक सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंहका अनुसार 12 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा लुम्बिनी बाहेक 6वटा प्रदेश र 3वटा विभागीय टोली विभागीय गरी 9 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। र कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत हिजो भएका दुई खेलमा गण्डकी र बागमती प्रदेश विजयी भएका छन्। हिजो भएको पहिलो खेलमा गण्डकीले प्रदेश नम्बर 1लाई 15 रनले पराजित गरेको थियो। टस जितेर ब्याटिङ थालेको उसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 49 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। 50 रनको लक्ष्य लिएर जवाफी ब्याटिङ थालेको प्रदेश नम्बर 1 34 रनमै समेटियो। हिजै भएको दोस्रो खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 18 रनले पराजित गरेको छ। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको बागमती प्रदेशले 20 ओभरमा 4 विकेट गुमाएर 102 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङ थालेको लुम्बिनी 16.4 ओभरमै 83 रन मात्रै बनाउन सक्यो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। म्यादी प्रहरी बन्न लर्को लागेपछि बेरोजगारी समस्या हल गर्न तीन तहकै सरकार असफल भएको टिप्पणी। शैक्षिक बेरोजगारको भिडले सत्तारूढ दललाई गिज्याइरहेको तर्क। संघीय सरकारको क्षेत्रीय सहरी मार्फत धनगढीमा निर्माणाधीन सडकको क्षेत्राधिकार खाली भएन। चौडाइ घटाइएको सडकमा पनि संरचना हुँदा कालोपत्रमा ढिलाइ हुने संकेत। धनगढीमा फोहोरबाट ग्यास उत्पादन र फोहोर व्यवस्थापन केन्द्र निर्माणको योजना अलपत्र। चर्को कर सङ्कलन गरेर पनि आधारभूत आवश्यकता पूरा गर्न नसकेको गुनासो। र धनगढीमा जारी राष्ट्रिय भलिबल प्रतियोगितामा गण्डकी, बागमती र पुलिसको सुखद सुरुवात। महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि गण्डकी र बागमतीको जित।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।